नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो ज्ञानको दुनियाँमा, जहाँ हामी तपाईलाई संसारकै प्रभावशाली किताबहरूको सार सरल, स्पष्ट र प्रभावशाली शैलीमा प्रस्तुत गर्छौं। आज हामी ल्याएका छौं गुड टु ग्रेट, एक यस्तो पुस्तक जुन केवल व्यावसायिक सफलता होइन, जीवनको दृष्टिकोण परिवर्तन गर्न सक्षम छ। लेखक जिम कलिन्स र उनको टोलीले 5 वर्षभन्दा बढी समय खर्चेर अध्ययन गरे 1435 कम्पनीहरू र पत्ता लगाए केवल 11 कम्पनीहरू मात्र साधारण अवस्थाबाट महानतातर्फ उक्लिन सफल भए। प्रश्न, के कुनै कम्पनी वा व्यक्ति साधारणबाट महान बन्न सक्छ? जिम कलिन्स भन्छन्, महानता आकस्मिक रूपमा आउने चीज होइन। यो योजनाबद्ध, अनुशासित र विचारशील यात्राको परिणाम हो। भाग 1, गुड टु ग्रेटको पृष्ठभूमि। 1435 कम्पनीको अध्ययन, 11वटा मात्र सफल भए। उनीहरूले के सही गरे? के विशेषता थियो तिनीहरूमा? लेभल 5 लिडरसिप, यस्तो नेतृत्व जुन विनम्र हुन्छ तर दृढ संकल्प भएको हुन्छ। व्यक्तिगत अहंकार होइन, संगठनको हितमा समर्पण। उदाहरण डार्विन स्मिथ, किम्बर्ली क्लार्क। एकदमै नम्र तर निर्णायक। पहिलेको कस अनि मात्र के। Get the right people on the bus. ठिक मानिसहरूलाई भित्र्याउनुहोस्, गलतलाई हटाउनुहोस्। मानिस ठिक भए रणनीति आफै सफल हुन्छ। कठोर सत्यसँग सामना, कन्फ्रन्ट the brutal facts. सफल कम्पनीहरू सबैभन्दा पहिले के गर्छन्? वास्तविकता स्वीकार गर्छन्। कलिन्स भन्छन्, तपाई सफल हुनेछ भन्ने विश्वास कहिल्यै नछोड्नुहोस्, तर यथार्थलाई पनि पूर्ण रूपमा स्वीकार गर्न सक्नुपर्छ। स्टकडेल प्याराडक्स, दीर्घकालीन सफलतामा अटुट विश्वास, तर अहिलेको कठिन परिस्थितिलाई पनि स्पष्ट रूपमा हेर्ने साहस। उदाहरण क्रोजर बजप। क्रोजरले बदलिदो उपभोक्ता व्यवहारलाई स्वीकार गर्यो र पुराना स्टोरहरू बन्द गरेर नयाँ मोडलमा रूपान्तरण गर्यो। अपले भने यथार्थ देखेन, पुरानै सोचमा अड्कियो र अन्ततः पतन भयो। संगठनमा ट्रुथ टेलिङ कल्चर कस्तो हुन्छ? 1. प्रश्न गर्न मिल्ने वातावरण। 2. डाटा आधारित निर्णय। 3. सत्य बोल्नेहरूलाई पुरस्कार। कलिन्स भन्छन्, ठूलो नेतृत्व भन्नुको अर्थ सत्य सुन्न सक्ने क्षमता हो। रेड फ्ल्याग मेकानिजम्स, समस्याको सूचना शीर्ष नेतृत्वसम्म पुग्ने प्रणाली, जस्तै फिडब्याक प्रणाली, कर्मचारी सुझाव, रिपोर्टिङ सिस्टम। निष्कर्ष, कठोर यथार्थसँग भागेर होइन, भिडेर मात्र महानता सम्भव हुन्छ। स्टकडेल प्याराडक्स तपाईको जीवनमा पनि लागू हुन्छ। विश्वास कायम राख्नुहोस्, तर आँखाले सत्य देख्न कहिल्यै नछोड्नुहोस्। भाग 5, हेजहग कन्सेप्ट, साधारण तर शक्तिशाली सिद्धान्त। कलिन्स भन्छन्, महान कम्पनीहरू स्याल फक्स होइनन्, हेजहग जस्तै हुन्छन्। स्याल धेरै कुरा जान्छ, तर जुङ्गे मुसा हेजहग एउटा कुरामा मात्र फोकस गर्छ, तर त्यसलाई उत्कृष्ट बनाउँछ। हेजहग कन्सेप्ट तीनवटा वृत्तहरूको मिलन बिन्दु। 1. हामी कुन कुरामा विश्वमै उत्कृष्ट बन्न सक्छौं? 2. हाम्रो आर्थिक इन्जिनलाई के चलाउँछ? 3. हामी कुन कुरामा गहिरो उत्साह राख्छौं? जब यी तीन कुरा एउटै बिन्दुमा भेटिन्छन्, त्यही हो हेजहग कन्सेप्ट, जुन महानता प्राप्त गर्ने मूल सूत्र हो। उदाहरण वालग्रिन्स, लक्ष्य सबैभन्दा सहज पहुँचयोग्य फार्मेसी अनुभव। Wells Fargo, efficiency driven banking. Kimberly Clark, consumer focused paper products. यी कम्पनीहरूले एउटै कुरामा फोकस गरे र त्यसैमा अडिग रहे। साधारण बस महान कम्पनी। साधारण कम्पनी धेरै कुरा गर्ने प्रयास तर कुनैमा उत्कृष्टता नपाउने। महान कम्पनी एउटै कुरामा केन्द्रित, निरन्तर सुधार गर्दै उत्कृष्ट बन्ने। हेजहग कन्सेप्ट लागू कसरी गर्ने? 1. गहिरो विश्लेषण, हाम्रो क्षमता, प्रतिस्पर्धा, अवसर के छन्? 2. मुख्य आर्थिक सूचक के हामीलाई दीर्घकालीन फाइदा दिन्छ? 3. उत्साह मूल्याङ्कन, हामी कुन कुरामा भावनात्मक रूपमा संलग्न छौं? व्यक्तिगत जीवनमा पनि हेजहग कन्सेप्ट लागू हुन्छ। कलिन्स भन्छन्, व्यक्तिगत महानता पनि त्यही बिन्दुमा सुरु हुन्छ जहाँ तपाईको क्षमता, अर्थ र उत्साह मिल्छ। अन्तिम सन्देश।
महानता आकस्मिक होइन। यो सजिलो तर गहिरो केन्द्रबिन्दु पत्ता लगाउने यात्राको परिणाम हो। कठोर यथार्थ स्वीकार गर्नुहोस्, सही मानिसहरूको साथ जुटाउनुहोस् र जीवन वा व्यवसायमा एउटा स्पष्ट लक्ष्यमा अडिग रहनुहोस्। यदि तपाईँ पनि साधारणबाट महान बन्न चाहनुहुन्छ भने गुड टु ग्रेट तपाईँका लागि मार्गदर्शक बन्न सक्छ। धन्यवाद। अर्को ज्ञानयात्रामा फेरि भेटौला। भाग 6, अनुशासनको संस्कृति, कल्चर अफ डिसिप्लिन। नमस्कार साथीहरू। जिम कलिन्स भन्छन्, महान कम्पनीहरू केवल योजना र रणनीतिले मात्र सफल हुँदैनन्। तिनीहरूको जरा गहिरो हुन्छ, जुन हो अनुशासनको संस्कृति। सोचौं त, यदि कुनै कम्पनीमा सही मानिसहरू छन् र ती मानिसहरूले आफ्नो काममा गहिरो उत्साह राख्छन्, तब त्यहाँ चाहिन्छ अनुशासन। तर सम्झनुहोस्, अनुशासन भनेको कडा नियम र डर होइन। यो हो स्वतन्त्रताको भित्रको जिम्मेवारी। जब सबै कर्मचारीहरूले स्पष्ट उद्देश्य बुझ्छन् र आत्मअनुशासन अनुसार काम गर्छन्, तब कम्पनीलाई ग्रेटनेसतर्फ अघि बढाउने शक्ति जन्मिन्छ। अनुशासनका दुई रूप। पहिलो, व्यक्तिगत आत्मअनुशासन। कर्मचारीहरूलाई बारम्बार नियन्त्रण गर्न आवश्यक पर्दैन। उनीहरू आफै जिम्मेवारीपूर्वक काम गर्छन्। दोस्रो, संगठनात्मक अनुशासन। कम्पनीमा केही स्पष्ट नियम र मूल्यहरू हुन्छन्, तर ती नियमले सृजनशीलता रोक्दैनन्, बरु दिशा दिन्छन्। जिम कलिन्स भन्छन्, महान कम्पनीहरूमा कसैले आदेश दिनु पर्दैन, मानिसहरू आफै आफ्नो काम उत्कृष्टता साथ गर्छन्। ब्युरोक्रेसी बनाम अनुशासन। सामान्य कम्पनीहरूमा नियम धेरै हुन्छन् किनभने गलत मानिसहरूलाई नियन्त्रण गर्नुपर्छ। तर महान कम्पनीहरूमा अनुशासनको संस्कृति हुन्छ किनभने सुरुमा नै सही मानिसहरू छानिएका हुन्छन्। जब तपाईँ सही मानिस राख्नुहुन्छ, तपाईलाई धेरै नियम चाहिँदैन। हेजहग कन्सेप्ट र अनुशासनको सम्बन्ध। अनुशासनको उद्देश्य केवल नियम पालन गर्नु होइन। यसको मुख्य लक्ष्य हो कम्पनीलाई हेजहग कन्सेप्टभित्र केन्द्रित राख्नु। जुन कम्पनीहरू अनुशासनमा कमजोर छन्, ती अलिकति अवसर देखेपछि पनि दिशाहीन रूपमा दौडिन्छन्। तर अनुशासित कम्पनीहरू भने हजार अवसर देखे पनि तीन वृत्त बाहिर केही गर्दैनन्। कलिन्स यसलाई भन्छन् स्टप डुइङ लिस्ट। सफल कम्पनीहरूलाई थाहा हुन्छ के नगर्ने, त्यो जान्नु पनि के गर्ने जत्तिकै महत्त्वपूर्ण हुन्छ। कम्पनीका उदाहरणहरू। 1. वालग्रिन्स। केवल सुविधाजनक स्थानमा स्टोर खोल्ने अनुशासन। नाफा देखिए पनि गलत स्थान भने तुरुन्त अस्वीकार। 2. वेल्स फार्गो। लो कस्ट ब्याङ्किङमा फोकस। चम्किलो अफिस होइन, कुशलता प्राथमिकता। 3. फ्यानी मे। नाफा नहुने सम्पत्तिहरू तुरुन्त हटाउने। केवल फोकस क्षेत्रमै ध्यान दिने। यी सबै निर्णयहरू सजिला थिएनन्, तर दीर्घकालीन सफलताका लागि अनिवार्य थिए। अनुशासनका तीन स्तम्भहरू। 1. अनुशासित मानिसहरू, आदेश होइन, आत्मप्रेरणा। 2. अनुशासित विचार, भावनामा होइन, तथ्यमा आधारित निर्णय। 3. अनुशासित कार्यहरू, केवल हेजहग कन्सेप्टभित्र काम। अनुशासन र स्वतन्त्रताको सन्तुलन। स्वतन्त्रता मात्र भयो भने अराजकता, अनुशासन मात्र भयो भने सृजनशीलता हराउँछ। तर जब स्वतन्त्रता र अनुशासन सँगसँगै हुन्छन्, त्यहाँ उत्पन्न हुन्छ स्थायी महानता। कठोर निर्णयको साहस। अनुशासनको संस्कृति भनेको केवल नियम पालना होइन, त्यो हो कठोर तर सही निर्णय लिन सक्ने साहस। कलिन्स भन्छन्, सफल कम्पनीहरूले कमजोर एकाइहरू काट्न ढिलाइ गर्दैनन्। जस्तै फ्यानी मेले घाटा दिने सम्पत्तिहरू हटायो। किम्बर्ली क्लार्कले आफ्नो परम्परागत कागज व्यवसाय बेच्यो। यी निर्णयहरू कठिन थिए, तर उच्च सफलता दिलाउने निर्णायक मोड बनिए। अनुशासनको संस्कृति कसरी बनाउने? 1. सही मानिसहरू भर्ना गर्ने। 2. स्पष्ट हेजहग कन्सेप्ट निर्धारण गर्ने। 3. स्टप डुइङ लिस्ट बनाउने। 4. तथ्यमा आधारित निर्णय संस्कृति बनाउने। 5. जिम्मेवारी आधारित स्वतन्त्रता दिने। व्यक्तिगत जीवनमा अनुशासन। अनुशासनको संस्कृति केवल कम्पनीका लागि होइन, यो हाम्रा व्यक्तिगत सपना, स्वास्थ्य, पढाइ सबैमा लागू हुन्छ। जस्तै अध्ययनमा उत्कृष्ट बन्नु छ त अनावश्यक सोसल मिडियालाई स्टप डुइङ लिस्टमा राख्नुहोस्। स्वास्थ्य सुधार्नु छ, आत्म अनुशासनले नियमित व्यायाम बनाउनुहोस्।
यस खण्डको सार। महान कम्पनीहरूको रहस्य अनुशासनको संस्कृति। यो संस्कृतिले कम्पनीलाई नियत दिशामा राख्छ। स्टप डुइङ लेसले अनावश्यक बोझ हटाउँछ। स्वतन्त्रता, अनुशासन, उत्कृष्टता। अब म तपाईलाई सोध्न चाहन्छु, तपाईको जीवनमा कुन क्षेत्र गुड छ तर अझ ग्रेट बन्न सक्छ? के तपाई आत्म अनुशासन विकास गर्दै हुनुहुन्छ? के तपाई स्टप डुइङ लिस्ट बनाइसक्नुभयो? यदि यो सन्देश तपाईलाई उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने हामी तपाईलाई केवल जानकारी दिन चाहँदैनौं, हामी तपाईलाई परिवर्तन गराउन चाहन्छौं, ताकि तपाईले आफ्नो जीवनलाई गुडबाट ग्रेट बनाउनुहोस्। अर्को खण्डमा हामी छलफल गर्नेछौं प्रविधिको भूमिका। एक्सेलरेटर हो, जादु होइन। धन्यवाद। फेरि भेटौला।